डन रे।
चोकमा आइसकेको छौँ। अब यहाँबाट चाहिँ टक्क लगाएर छिर्नेछौँ यो के अरे पशुपति जाने गेटमा र पशुपति अब छिर्दैछौँ र यो गेटबाट छिरेपछि तपाईँहरूलाई यो भित्रको अब के के छ कस्तो छ भन्ने कुरा सबै एक एक कुराहरू देखाउनेछु ल।
धनकुटाको डनलाई भेटिरहेको छु। धनकुटा डन। धनकुटा कुन ठाउँ हो?
र यो बाटो चाहिँ अब यसरी लागेपछि अब पर चाहिँ सबै कुराहरू देखिनेछ। र पर चाहिँ अब के भन्दाखेरि यो पशुपतिमा चाहिँ दिनमा एकजना मान्छे चाहिँ यदि लास आएन भने चाहिँ पुत्ला बनाएर पनि जलाउनु पर्ने हुन्छ अरे होइन। यहाँको नियम रीति चाहिँ त्यस्तो छ अरे है यो ठाउँको चाहिँ। अनि त्यो ठाउँहरू अझ हामी मजाले नै हेर्नेछौँ। र अब यहाँ चाहिँ के भनौँ, कोही पनि खुसी भएर चाहिँ पक्कै पनि आउँदैन, यहाँ दुःखी भएर प्रायः जसो मान्छेहरू आउने गर्छ है। भनेपछि हो रहेछ, मन्डा हल्लाउनु भयो। यहाँ सबैको आफ्नो आफ्नै सिचुएसन, बाध्यताहरू आफ्नो आफ्नै चाहिँ के अरे कुराहरू रहेको छ। भनेपछि आफ्नो आफ्नै पीडाहरू हुन्छ है सबैजनाको। नाम नलेखौँ होला, मेरो नाम अलरेडी लेखिरहेको छु। नाम लेख्नलाई चाहिँ भन्दैछ 1 रुपियाँ दाना चाहिँ नाम लेखिदिने रहेछ। र तपाईँहरूले यदि लेख्न मन लाग्यो भने आएर लेखिदिनु होला, तर मेरो चाहिँ अहिले अलरेडी छ। टक्क लगाएर ल हेर्नु न, पानी अहिले भरे फर्केर आउँदा खाइदिउँला है। कति बेला फर्किन्छ? 3 बजे। यहाँ बाँदर सोल्टीहरू पनि रहेछ टक्क लगाएर है। यहाँ चाहिँ मान्छेले अब कुनै न कुनै केही न केही आस्था राखेर चाहिँ आउने गर्छ। आस्था मतलब विश्वास, कुनै न कुनै केही न केही। हाँस्नुभयो है मजाले ल हेर, यति राम्री राम्री मान्छेहरू बसिरहेको छ यहाँ आएर चाहिँ। यता आन्टी झन् साह्रो तरुनी भन्दा राम्री देखाएको छ कुर्ता सुरुवालमा। ल ल ल, बाँदर सोल्टीहरू यतातिर हिँड्दैछ। अनि यता हाम्रो बुनु रहेछ। हेर्नु होला टक्क लगाएर। अब चाहिँ हाम्रो यता के अरे मन्दिर सुरु हुनु लागिसकेको छ। टेन्सनमा छ जस्तो छ। काँक्रा बेच्नु भयो आन्टी? प्रसादहरू रहेछ, टेक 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 टेक। बाँसुरीहरू पनि रहेछ, टक्क लगाएर बाँसुरी बजाउने लभरहरूलाई चाहिँ ल्याएर यहाँ सामानहरू हरेक थरेक प्रकार प्रकारको पाउनेवालामा पाउने ठाउँ छ। ल बाँसुरी पनि छ, एकदमै राम्रो ह्यान्सी बोय रहेछ। भनेपछि अब चाहिँ हामी यहाँबाट चाहिँ छिर्नेछौँ। र यता चाहिँ यो साइडमा चाहिँ हो मान्छे अब लास ल्याएर पोल्ने ठाउँ चाहिँ भनौँ होइन, यो साइडमा हो बाटो। अब यताउता पऱ्यो, योहरू परिहाल्यो भनेपछि यहाँ लेखेको हेडिङ बोर्डहरू छ। ओहो, यो भित्र खुट्टा खाली खुट्टा हिँड्नुपर्ने हो, अनि जुत्ता लगाएर हिँडिरहेछ फेरि कोही चाहिँ। ल हेर्नु ल, यो सबै मान्छेहरू चाहिँ यहाँ रहरले चाहिँ कोही पनि छैन जस्तो लाग्छ मलाई है। ल यतातिर आस्था यो साइड यस्तो छ भनेपछि
मतलब गरेन। अब मेरो नानी छ, मलाई ज्वरो आएछ, अब तिमी घुमाइदिन्छौ।
एउटा चप्पल ओछ्याएर मजाले बस्नु भएछ। टक्क लगाएर यता जाँदैछौँ। बाबाहरू छन्, बाबा आन्टीहरू छन्।
अघि हामीलाई त उता फोटो खिच्दा भेटेको थियौँ एउटा अङ्कलहरूलाई, अनि अघि चप्पल लिनु जाँदा पनि
सानो सानो बुनुहरू पनि रहेछ। टक्क लगाएर यता अब यस्तो देखिन्छ। चाहिँ यताबाट पनि आउने बाटो छ है। सानो खालको एम्बुलेन्स, मतलब यो त मान्छेको लास बोक्ने रहेछ है। ल यता जाने होला भनेपछि यस्तो यहाँ हाम्रो सुरक्षाकर्मी गार्डहरू छ र यहाँबाट चाहिँ विदेशीहरूले चाहिँ टिकट लिएर जानुपर्ने हुन्छ। ल यहाँ शिवजीको हो कि के को नक्सा, यो शिवजीको होला, यता स्यालहरूको जस्तो टक्कर नक्साहरू ट्याक्क लगाएर रहेछ। भनेपछि यता घर, यो मान्छे कुर्ने ठाउँ। गनाए जस्तो छ यार, पुरै पोलिरहेछ जस्तो छ, गनाइरहेछ है अलिअलि। हेर्दाखेरि अब यताबाट यो साइडमा हामी हेर्दैछौँ। ए ल यो साइडमा चाहिँ गरिरहेको रहेछ, मान्छेहरू बसिरहेको रहेछ भनेपछि हस्समा त्यो भाइले चाहिँ सुन खोजेको अरे, त्यस्तोमा चाहिँ फेरि सुन पाउँछ अरे क्या, त्यो पानीबाट उगाएर निकालेर माथि ल्याउँछ भनेपछि त्यहाँ चाहिँ सुन निक्लिन्छ अरे त्यस्तो गर्दा चाहिँ भनेर सुनेको थिएँ मैले। अब यता तल्लो पुलमा मान्छेहरू छन् टन्नै भनेपछि अब हामी त्यो पुलमा पनि जानेछौँ। एकजना दिदी बसिराख्नु भएको रहेछ।
यता हो त, यता छ।
साइडमा हेर्नेछौँ भोले बाबा सूर्य बाबाहरू यहाँ टन्नै रहेछ। बाबाहरू पनि मोबाइल चलाइरहेछ, डिउन ल्याइरहेछ एउटा बाबाले। यो आजकल त बाबाहरू पनि मोबाइल चलाइरहेछ। ल हेर्नु ल, ऊ पर चाहिँ मान्छे छैन कि होइन। यो ठाउँमा चाहिँ लास जलाउने मान्छे दिनमा एकजना आएन भने चाहिँ यहाँ पुत्ला बनाएर भए पनि जलाउनु पर्ने हुन्छ अरे। तर अझ यहाँ धेरै जलाए जस्तो छ यार। त्यो अर्को नि एउटा घुमाइरहेछ है। अब साइडमा चाहिँ अब यस्तोहरू देखिन्छ। यहाँ विदेशी पर्यटकहरू घुम्न आएको हुन्छन्। कति मजा नेपाली चेली जस्तो टुक्रुक्कै बसेको छ। यो साइडबाट यस्तो बाबा र आन्टी त खतरा रहेछ यार। अघि तल भिडियो बनाइराखेको थियो भनेपछि उहाँ चाहिँ श्रीमान श्रीमती हुनसक्छ। यता यता यस्तो छ। साइड साइड बस्ने ठाउँ पल्लो छेउसम्मै छ, टन्नै टन्नै। यहाँ चाहिँ 100जना भन्दा नि धेर, 100 200-300 क्यापेसिटीको छ है यो बस्ने ठाउँ चाहिँ। ल हेर्नु पशुपति। अब हामी यो मन्दिरलाई छोडेर उकालो लाग्यौँ।
यसो आशीर्वाद लिएर जाउँ त।
नलगाउने आन्टी, होइन म लाउँदिनँ।
नलाउनु कि लाउनु नहुने कि?
हजुर
यहाँ त यसो आशीर्वाद त लिएर जानु पर्यो।
हुन्छ, भइहाल्छ नि।
फेरि जबरजस्ती आशीर्वाद लगाइदिन्छ क्या हो, फेरि म लाउँदैन है।
कहाँ अनि आज टिका लगाइदिएपछि पैसा दिनु परिहाल्यो।
ओ पैसा त्यही त, किन म मेरै निधारमा टाँसाउनु खोजेँ भनेको। ठिकै छ, आफ्नो आफ्नो एउटा पेसा हो।
सबैको त्यही हो।
यो पेसा चाहिँ एकदम राम्रो रहेछ झन्। चिसो पानी अहिले मैले खाइरहेको ल, अहिले ल सरी भन्न चाहन्छु। वाङ्गै छ क्या हो, ब्याग खुल्ला छ हो? ए काँक्रा भरे आउँदा खाउँला है। यो बाटोमा पहिला मलाई त्यो माग्ने हुन्थ्यो नि केटी, सानो सानो बच्चाहरूले समातेर काबु बनाएको थियो, तर आज चाहिँ रहेन रहेछ है। यस्तो छ। अब यहाँतिरको सिचुएसन हालत हेर्नु होला। अब यो बाटो गइसकेपछि आज चाहिँ हामी यस्तो ठाउँमा आइसकेको छौँ जहाँ चाहिँ मान्छेहरू होइन अब ल्याएर पोल्ने जलाउने ठाउँमा, जहाँ चाहिँ यो चाहिँ पशुपति भन्ने गर्छ र यो चाहिँ काठमाडौँको सबैभन्दा ठुलो मन्दिर पनि रहेको छ। यो बाटोमा चाहिँ जोडीहरू रहेछ, इन्डियन जस्तो देखिन्छ। यहाँ बाँदर भाइ रहेछ, फेरि टोक्छ कि के हो। हेर यो चाहिँ के को डोनेसन उठाइरहेको रहेछ, के को हो? म गरिहाल्छु नि, आउनु न, राम्रो डिटेलमा दिनु पर्यो।
ल हेर्नुहोस्।
रहेछ अनाथ बच्चाहरूलाई
हजुर ब्रदर, हेल्प गर्नुहोस् न, अनाथ बच्चाहरू तपाईँको स्वेच्छाले
हेल्पको लागि
बच्चाहरूको लागि डोनेसन।
उहाँहरू चाहिँ अनाथ बच्चाहरूलाई भनेर डोनेसन उठाइराख्नु भएको रहेछ। हुन त अब मैले पनि आफूले सकेको चाहिँ दिइराखेँ होइन। अब म यो माथिबाट गएर चाहिँ भिडियोमा दामी बनाइदिने वालामा छु। यहाँ चाहिँ खास मान्छेहरूले के गर्छ भने टक्क त्यहाँ छिर्ने एउटा प्वाल छ, त्यसमा चाहिँ हात छिराउने काम गर्छ। ल कहाँ हो भन्नुहुन्छ होला, यो उकालोको बाटोमा हो। सधैँ मान्छेले यसरी हात छिराएर चाहिँ पुरा भाइरल हुने ठाउँ चाहिँ यहाँ है। आजकल कहाँबाट त्यो टिका लगाउने मान्छे पनि आएछ भने न नबाजे लास्टै राम्रो देखिँदो रहेछ यार। कहिलेबाट यहाँ गुरुबाले थाल्यो कि टिका मात्रै लगाइदिने हो कि गुरु नै हो? ए गुरु हो अरे। होइन यो माथि एउटा गएको थियो नि ऊ त्यो केटा, त्यो केटा हो केटी हो, भोइस चाहिँ केटीको छ यार, मान्छे केटा जस्तो छ, गर्लफ्रेन्ड लिएर हिँडिरहेछ फेरि। अहिले चाहिँ हामी यहाँ पशुपतिको माथि अर्को यो जङ्गलमा आइसकेको छौँ र यहाँको अब वरिपरि सबै हेर्नेछौँ यहाँ के के छ र कस्तो कस्तो मान्छेहरू भेटिन्छ। चुम्माचाटी गरिरहेको बाँदरहरू पनि भेट्ने हो कि मान्छे होइन फेरि। अब यता चाहिँ लेन्स फोटो खिच्ने ठाउँहरू छ, टक्क लगाएर चिटिक्क पारेर फोटो खिच्ने ठाउँ यहाँ च्याट्टै एकदमै राम्रो ठाउँहरू छ। भनेपछि यहाँ चाहिँ जोडी जोडी घुम्ने ठाउँ हो, तर एउटा सिङ्गल बसिरहेको रहेछ, म जोडी हुनु पर्ला जस्तो छ। अनि यो एरिया अब घुमिसकेपछि यो एरिया हेर्नु होला यस्तो यस्तो छ, टक्क लगाएर चिटिक्क एकदमै राम्रो छ है। यहाँ चाहिँ अब पुरानो भइसकेको छ भए पनि राम्रै छ। टक्क लगाएर सुर्ती खानेहरू रहेछ। सट्टै अब यो यस्तो ल वरिपरि म सबै घुमाउने वालामा छु। ल हेर्नु होला टक्क टक्क। यो बाँदर भाइले के गरिरहेछ, टाँसिरहेको रहेछ, म तर्साएर पठाउँछु, टोक्ने होला जस्तो गर्छ भने।
यहाँ हाम्रो क्यामराम्यान दाइहरू रहेछ, तर यिनीहरूलाई ननिकालिदिउँ होला, बिचराहरूको जगिर च्याट हुन्छ फेरि। होइन अब यता जाने टक्क लगाएर यहाँ पनि जोडी रहेछ है। ओहो यहाँ चाहिँ बिजोडी रहेछ यार। यो यहाँ गेम हो कि क्या हो? पुरै फेरि यहाँ चाहिँ गेम रहेछ नि त लुडो। टक्क लगाएर अब चाहिँ यहाँ आइसकेको छौँ भनेपछि यहाँ माथिल्लो मैदान हो। अनि यहाँ चाहिँ अब के अरे फोटोसोटो खिच्दैछौँ, टक्क लगाएर राम्रो छ। अनि यहाँ एउटा के अरे गुम्बा जस्तै खै के भन्छ यो रहेछ, टक्क लगाएर यहाँ चाहिँ ठुल्ठुलोहरू गरेर चाहिँ टक्क फोटो खिच्नलाई यहाँ एउटा गुम्बा रहेछ। टक्क लगाएर यहाँ दसैँ। हेलो सुन्नु न, एउटा कुरा सोध्नु थियो कि यहाँ एकछिन के एकछिन बस्नु न, साँच्ची हो को कुरा सोध्न लागिरहेको थिएँ अघि म त्यो एउटा अब नभनौँ होइन, मैले के देखिरहेको थिएँ भने भोइस चाहिँ केटीको थियो, मान्छे चाहिँ केटा जस्तो थियो क्या, त्यो कुरा चाहिँ सोध्न लागिरहेको थिएँ।
के होला? होइन होइन,
अनि टक्क लगाएर यता चाहिँ के हो प्लेन उड्न लागिरहेछ क्या, घ कराइरहेछ। सकेको छौँ यहाँ चाहिँ अब घुम्दै फिर्दै भए चाहिँ यहाँ मान्छे रहेछ फेरि। भनेपछि यहाँ जोडीहरू बसिरहेको रहेछ ट्याक्क लगाएर। म चाहिँ अब यतातिर फर्किनेतिर यतातिर लाग्यो, जोडी बसिरहेको थिएछ, अलिकति फर्क्यो, कुराहरू गफसफ भयो होइन, त्यही त हो, अब दुःखसुख भयो गफसफ है त। चुम्माचाटी गरिरहेछ भने यार भिडियो बनाएर चाहिँ पनि पैसा नो प्रब्लम यस्तो होइन। भनेपछि फेरि यहाँ पनि अर्को जोडी रहेछ टक्क लगाएर, ल हेर्नु होला है त, यहाँ पनि जोडी छ।
नदेखाउनु है, हाम्रो चाहिँ काटेर हाल्नु है। के पनि हुँदैन, तर नदेखाउनु क्या, मैले भरे भाइरल भयो भने फेरि के गर्नु? एक्लै देखाउनु नै, योसँग नदेखाउनु, मेरो मात्र देखाउनु। हेलो
हेलो भाइ, ओए ब्रो,
मतलब पब्लिक रिलेसन भयो भने पछि नराम्रो हुन्छ क्या, आफूसँगै राख्ने हो क्या, पब्लिक नगर्ने हो।
ओ thank you so much. मेरो एउटा गर्लफ्रेन्ड थियो पहिला, तर पब्लिक गराउँथ्यो यार उसले, मारी
पछि ब्रेकअप भयो नि होइन, ब्रेकअप भयो नि दाइ, भयो नि।
फेसबुकमा फोटो हालिरहेको थियो होइन, प्रोफाइल हालिरहेको थियो क्या, पछि ब्रेकअप हो क्या।
अब 4 वर्ष भइसक्यो दाइ, भएको छैन।
मेरो 5 वर्ष भयो ब्रेकअप भएको।
त्यही भएर दाइ पब्लिक गराउनु हुँदैन होइन। अनि यो भ्लगमा चाहिँ उसको चाहिँ नहुँदैन, देखाउनु भएन नि तपाईँलाई, खोजी खोजी आएर फेरि म
Okay thank you so much. तपाईँको चाहिँ देखाउनु नि त, उहाँको देखाउनु रे, अब उहाँको बोयफ्रेन्डको चाहिँ नदेखाउनु भन्दै हुन्छ, म लुकाएर नै राख्ने छु, यो शब्द चाहिँ सुनाउने नै छु।
मेरो देखाउनु भरे फेरि मेला गरेर तेरो बोयफ्रेन्ड छ र भन्ने गाली गर्न थाल्नु भने के गर्नु होइन?
होइन गर्नुहुन्न भनेपछि एउटा नाचेर देखाइदिनु नि त,
नाच्न आउँदैन तपाईँ चाहिँ बेइज्जत नगर्नु न।
साँच्ची हो।
लु देखाउनु त, लु हेर्छु म त्यत्तिकै गरेर।
भ्लगर ए च्यानलको नाम चाहिँ के अरे @dulgum99 4वटा छ। यो चाहिँ मैले भर्खर 4 दिन मात्रै भएको चलाएको होइन, म 4 दिनदेखि चाहिँ भ्लगर हुँदैछु।
ए
योभन्दा अगाडि चाहिँ म केही पेसामा कार्यरत थिएँ।
ल दाइ, तपाईँ फुल ठुलो एकदम ठुलो टपमा जानुहुन्छ दाइ, मैले आशीर्वाद दिइसकेँ।
हस्, thank you so much.
अनि दाको आशीर्वाद लाग्यो दाइ।
ल अनिता हो नाम? अरे मेरो बहिनीको नाम यार, नाइस टु मिट you.
मेरो हस् हुन्छ दाइ।
ल दाइ, ल तिमी बहिनी ल। ओके, कहाँ हो घर?
मेरो धनकुटा।
धनकुटा। मेरो सङ्खुवासभा हो त नि, के हो? ओ धनकुटाको मान्छे मैले भेटिरहेको छु दा, दोस्तहरू त कतिजना मेरो धनकुटाको साथी छ, सबैजनाले सेयर गर्नु होला।
म डन हो गाइड्सहरू होइन, दाइकोमा सब्सक्राइब गरिदियो होइन, सेयर गरिदियो, ए लाइक गरिदियो, कमेन्ट पनि गर, राम्रो राम्रो गर्नुहोस्।
डन रे। धनकुटाको डनलाई भेटिरहेको छु।
धन्यवाद। धनकुटाको डन हो म।
अनिता डन। धनकुटा कुन ठाउँ हो?
सिद्धुवा
सिद्धुवा। बाफ्रे, धनकुटाको सिद्धुवाको चाहिँ उयो डन भेटिरहेको छु मैले यहाँ।
छिमेकी
सबैजनाले अनिता के,
कृष्ण।
अनिता विष्टलाई भेटेको छु। उहाँको चाहिँ एकदमै राम्रो प्रस्तुति रहेको छ भन्दा पनि एकदमै राम्रो भोइसहरू रहेछ। यता के गर्नुहुन्छ?
हजुर त्योभन्दा बढी चाहिँ नभन्नु होला होइन, म केही पनि गर्दिनँ, यत्तिकै बसिरहेको छु होइन।
होइन, केही त गर्नुहुन्छ होला,
केही पनि गर्दिनँ, हो, केही पनि गर्दिनँ, साँच्ची भनेको।
होइन होला? आज चाहिँ के गर्नु भएन जस्तो छ।
होइन, म केही नै गर्दिनँ।
अरू दिन पढ्नुहुन्छ?
स्टडी गर्दैछु।
कुन faculty?
Management.
Hotel?
Commerce.
Commerce, ओ बाफ्रे, कमर्स म्यानेजमेन्ट। म चाहिँ होटल म्यानेजमेन्ट। अब टिकटक स्टारहरू के हो पुरा। आम्मामा। पशुपतिमा भेटिने साँडेहरूको हुल चाहिँ अब यता छ भनेपछि टक्क लगाएर यहाँ यता ठुल्ठुलो गोरुको साँडेहरू छ है। योहरू चाहिँ ठुलो ठुलो छ भने यो एउटा माउ रहेछ। त्यतातिर टक्क लगाएर टन्नै छ है। यिनीहरू उठेर मलाई झ्याप्पै हानिदियो भने त यार मेरो आँखा गेडा त फुटाइदिन्छ होला हौ। त्यहाँबाट म पुरै खसी फेरि। आँखा गेडा फुटेपछि त म त पुरै फेरि खसी हुन्छु होला हौ। ल हेर। के हो मान्छे बचाइरहेछ भने गुटुङटुङ। ए चारो दिँदै हिँडेर। यो बाँदर मऱ्यो के हो? हे जिउँदै रहेछ यार। एउटा चौतारी टक्क लगाएर बस्ने। अब यता यता घुम्दै जाने भनेपछि टक्क लगाएर त्यहाँ एउटा जोडी रहेछ। हाई, ठिक छ ठिक छ अङ्कल, ठिक छ। अङ्कलले मलाई के छ बाबु भन्नुभयो, मैले भने ठिक छ। हो यता चाहिँ हामी स्पेसल ठाउँमा, अब यता चाहिँ हामी एकदमै स्पेसल ठाउँमा जहाँ चाहिँ मृगहरू हुन्छ भनेपछि त्यो ठाउँमा हेर्न गइरहेछौँ। मन्दिरको पछाडि टक्क झन्डाहरू छ। यहाँ चाहिँ यता जोडी छ जस्तो छ, सिधै जोडी फेला परेछ। ओ हेलो जोडीहरू, एउटै गोजीमा दुईजनाको हात छ त के हो?
भिडियो नलाग्नु।
के पस्यो के हो त्यो भित्र? एउटा गोजीमा दुईजनाको हात रहेछ। Welcome, तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ है।
यता नदेखाउनु न।
हजुरको भ्लगको नाम के हो त?
मेरो भ्लगको नाम सोधिहाल्नुभयो, डुलघुम 999, चारवटा 9 डुलघुम है। तपाईँहरू डुल्न घुम्न आउनु भएको रहेछ नि त, त्यही भएर डुलघुम।
अनि अरू किन राख्नु भएन?
भ्लगको नामै डुलघुम हो।
घर कहाँ हो त हजुर?
मेरो घर सङ्खुवासभा। तपाईँको?
हाम्रो पश्चिम
उहाँको? दुईजनाकै? कुन ठाउँ हो पश्चिम?
धनगढी।
आम्बो, धनगढीमा नाइस टु मिट you. म त्यहाँतिर पुगेको छु नि त, हुम्ला जुम्ला मुगु सबै घुमेको छु। धनगढी सदरमुकाम होइन त?
होला होला।
के होइन? होइन?
क्यामेरा तल गरिदिनु।
ओ अनि त्यो मैले त्यहाँ सानो सानो दुईजना भाइ बहिनी जोडीहरू भेटेको थिएँ होइन, अनि गफ हाने त्यस पछाडि आएँ। पानी कति हो आन्टी? 30 रुपियाँ भनेपछि यो चिसो पानीको 30 रुपियाँ हो। माथि पशुपतिमा चाहिँ 30 रुपियाँ रहेछ पानी भनेपछि यो त अब बोकेर ल्याउनुलाई होइन, तर खासमा 13 रुपियाँको पानी हो, 30 रुपियाँ त तिरेर जाउँला अब। अङ्कल के गर्नुहुन्छ? अङ्कलको अवस्था हेरेर म 30 रुपियाँ दिनेवाला हुन्छु, चुपचाप गरेर, नभए म विरोधी मान्छे हो क्या। होइन, म विरोधी मान्छे हो क्या, मतलब यसरी बेच्नु हुँदैन यसरी बढीमा भनेर विरोध गर्ने मान्छे हो क्या। त्यही भएर चुपचाप बसेको, मतलब तपाईँको अवस्था हेरेर, उहाँको अवस्था अलिक नाजुक अवस्था जस्तो देख्यो, त्यही भएर मैले 30 रुपियाँमा पानी खरिदिएको। यो खोलिदिनु न आन्टी ल एउटा। के थरी हो तपाईँहरू?
हामी नेपाल।
नेपाल हो? नेपाल भनेको मतलब कुन थरी हो?
खै के थरी पर्छ पनि।
नेपालमा बसेपछि त सबै नेपाली हो नि त। ओके, भनेपछि नेपाल हो।
माइतीको छेत्री बिष्ट हो।
कति हो पानी हो?
30 रुपियाँ।
पानी पनि टक्क लगाएर पिइसकेँ मैले। अब यहाँबाट उहाँहरूले पनि 30 रुपियाँको पानी ल्याइदिए हुनुहुन्छ।
चिसो तातो।
ओ अङ्कल, अघि पनि भेट होइन, पानी पिउनुहुन्छ? पिउनुहोस्, पिउनु पिउनु। हो, तपाईँहरू पिउनुहुन्छ पानी? हो, welcome.
अनि यता के गर्नुहुन्छ? पानी मात्रै बेच्नुहुन्छ कि
पानी मात्रै हो हामी।
दिनकै पानी बेच्नुहुन्छ? व्यवसाय यो हो? व्यवसाय यही हो भनेपछि उहाँहरूको त व्यवसाय नै यही रहेछ। तपाईँको छोरा या श्रीमान साथी उहाँ चाहिँ?
मेरो श्रीमान त पशुपतिमा ड्युटी, छोरा कान्छो।
उहाँ कान्छो छोरा? ओहो, चिसो पानी छ यहाँ लिनु न।
हजुर चिसो छ,
यी दुइटै हो, यी दुइटै हो चिसो।
30 रुपियाँ हो बाबु।
यो चिसो दुइटै छ हेर्नु त, मतलब चिसो पानी भनेको के?
दुईटा
उहाँले चाहिँ कति भनेको बुझ्नुभयो?
ल
पशुपतिमा के गर्नुहुन्छ तपाईँको श्रीमान?
ढोका पाले।
ओ ढोका पाल्नु, ल ठिक छ। पाले पनि एउटा पेसागत रूपमा राम्रै हो, जे गरे पनि एउटा पेसा हो, हो कि होइन दाइ? टक्क लगाएर आज ल हेर्नु होला, यस्तो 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 ठाउँहरू छन्, यस्तो दामी दामी टिङ टिङ घन्टी बजाउँदै हाँसेर आइरहेछ हौ चेलीबेटीहरू त। मुस्कान चाहिँ हो क्या खतरा खत्रै। यहाँबाट अब यता घुम्ने झोलामा छु भनेपछि यहाँ गइसकेपछि हेर म यहाँ टक्क बस्ने वालामा। यसरी हिँड्दैछौँ टक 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 टक्क लाएर। हेलो, हाँसी पो दिनुभयो त। मुस्कान चाहिँ दर्र दियो तर बोल्नु भएन, के छैन। Thank you, अहिलेलाई छ ल। आन्टी पानी थियो मेरो यहीँ, ए दिनु लाग्यो जस्तो लागेर मजाक गर्ने बानी छ है। ल thanks. Okay, हामी यहाँ ओह मान्छे गनाइ क्या हो, हिरोइनहरूसँग गफ हान्नु भने। हेलो हेलो हेलो, औँठी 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 कहाँ फाल्नुभयो? हजुर औँठी फाल्नु भएछ नि, के गर्लफ्रेन्ड धोका दियो? ए बोयफ्रेन्ड धोका दियो क्या? भनेपछि बोयफ्रेन्डले दिएको थियो फालिदिनु भयो हो? फेरि होइन भन्छ यार, दुइटा एकदम त्यो चाहिँ पोजिसन पुरा स्याट परेको तरिकाको छ भने हजुर स्याट तरिकाको भन्दा नि होइन, अब पशुपतिमा आएर खिच्ने नै त्यस्तै हो होइन त? हो कि होइन त? पशुपति ऊ त्यो जाँदा चाहिँ कस्तो रमाइलो हुन्छ है, तर यो आएपछि चाहिँ मेरो पनि अन्तिम बाटो यहीँ होला जस्तो लाग्छ क्या मलाई, त्यही भएर ओ भनेपछि कुरा सेम टु सेम मिल्दैछ है। Nice to meet you. के हो प्रोग्राम? लक्ष्मण, मेरो ललित रे, आफ्नो राकेश। ओके, क्युट क्युट बच्चाहरू दुईजना रहेछ यहाँ। बच्चाको आमाहरू पनि एकदमै क्युटहरू रहेछ फेरि। अब यस्तो नभन्नु मलाई, भरे बुढाहरूले देख्यो भने मलाई फेरि खोजी खोजी कुट्ला। कहाँ छ त नि बुवा तपाईँहरूको श्रीमान चाहिँ छैन पो भन्नुहुन्छ त। ए ल ठिक छ, भनेपछि एकदमै बुझाकी हुनुहुन्छ होला। राइनी हो क्या तपाईँहरू? आँखा चिम्से छ हो? दुईजना मगर हो? मगर कहाँबाट आउनुभयो यत्रो सानो सानो बच्चाहरू लिएर? तराईमा आमा पशुपति घुम्न आउनुभएको?
घुम्न आएको होइन, त्यहाँ साथीलाई भेट्न आएको।
पशुपतिमा? यहीँ पशुपतिमा साथीलाई भेट्न आउनुभएको?
साथी गइसक्यो माथि, साथी गइसक्यो माथि।
हजुर स्वर्गमा? ओ विडम्बना खबर भनेपछि मलाई पनि के लाग्छ भने यो वरिपरि घुम्दा त मजा लाग्छ, तर ऊ पर खोलाको छेउमा पुग्दाखेरि मेरो पनि अन्तिम बाटो चाहिँ यहीँ हो जस्तो लाग्छ कि, दुःख लाग्छ त्यहाँ पुग्दाखेरि चाहिँ। कि त लाग्छ है होइन? लाग्छ नि सबैजनालाई, के लाग्दैन तपाईँलाई? लाग्छ है। भनेपछि अब के गर्नु, यो ठाउँै यस्तै छ त, मऱ्यो भए जन्मेपछि एक दिन जानुपर्ने रहेछ है।